हामीसँग बिहे गरेर आउनुहोस् कि हामी जस्तो अवस्था पनि तपाईँलाई पाल्न सक्छौँ के, त्यो कुरामा ढुक्क हुनुहोस् न है। त्यही भएर तपाईँलाई जस्तोसुकै परिस्थितिमा हामी पाल्न सक्छौँ, त्यही भएर ढुक्क भएर हामीसँग बिहे गर्दा भयो। कोही छ हुनुहुन्छ भने मङ्सिरको 15 सम्ममा कन्ट्याक्ट गर्नु होला है मलाई। मङ्सिरको 15 सम्ममा कन्ट्याक्ट गर्नु होला है मलाई।
खाने निङ्ग्रो नै यो। यही यस्तो स्पेसल छ, टक्क टक्क।
कस्तो मिठो धुनमा है क्याराको यो जङ्गलमा।
हो नि, हेर्नुहोस् त यो आधा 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 आधा। आलुबारी।
क्यामेराम्यान पनि साथेर हाँस्यो है। यो मन।
हेलो।
बाक्सिलामा नरेन दाई घरमा आएपछि यस्तो काम पराइदियो त ल।
नरेन दाईको एउटा सन्देश मैले तपाईँलाई दिउँ।
अँ, भन।
केपिलासगढीको लगभग 100 किलोमिटर मात्रै अलिक यतापट्टि सुँगुर चाहिँ 100वटा सुँगुर पाल्ने यो चारो चाहिँ हेर्नुहोस् त हजुर। अब सुँगुर पालनतिर लाग्नु परेन हामी।
यत्रो धेरै चारो रहेछ, यहीँ बढी छ।
अनि रोटैभरि चारो हेर्नु, माथि जङ्गलैभरि गाइजहरू आउनु सक्नुहुन्छ। चारो खेती गर्नु पर्दैन रहेछ के। मैले सुँगुर पालौँ कि भनेर दाइकोबाट आज एउटा प्रेरणा मिलेको छ। आउनु है, अबको 2 महिनापछि सुँगुरको मासु खानुपर्छ।
मिज्यू, स्याउला काट्नु भएको?
हजुर। काम त गर्नु पर्यो नि त।
यस्तो काम गरेर पो यति ह्यान्डसम हुनुभएको रहेछ त हजुर त।
हो त। काम गर्दा ह्यान्डसम हुने भए त, तर आफ्नो शरीर चाहिँ फिटनेस हुँदो रहेछ नि।
हो नि।
तपाईँहरू धेरै मोटो हुनुहुन्छ भने यसरी काम गर्न आउनु है मेरो घरमा।
सुँगुरको सबभन्दा हार्डवर्क गर्ने मान्छेको फोटो पनि यता देखाउँ है साथीभाइ।
ए, उता सुङदेलको सबैभन्दा बढी हार्डवर्क गर्ने मान्छे यता हुनुहुन्छ दुईजना।
हेर्नुहोस् है, हामी चाहिँ यस्तो काम गर्छौँ, हामीलाई चाहिँ जिउ पाल्न सजिलै छ। तपाईँहरू यदि अविवाहित हुनुहुन्छ भने म महिलाहरूलाई के भन्छु भने
अबको 84मा भोट हाम्रो यो
हामीसँग बिहे गरेर आउनुहोस् कि हामी जस्तो अवस्था पनि तपाईँलाई पाल्न सक्छौँ के, त्यो कुरामा ढुक्क हुनुहोस् न है। त्यही भएर तपाईँलाई जस्तोसुकै परिस्थितिमा हामी पाल्न सक्छौँ, त्यही भएर ढुक्क भएर हामीसँग बिहे गर्दा भयो। कोही छ हुनुहुन्छ भने मङ्सिरको 15 सम्ममा कन्ट्याक्ट गर्नु होला है मलाई।
सुनिहाल्नुभयो, अब उहाँको प्रस्तावलाई मन्जुर छ अनि उहाँ केटो मनपर्छ भने बेहुला तयार हुनुहुन्छ।
तयारी छु। अनि म तपाईँहरूको लागि यसो अर्ग्यानिक पनि, अर्ग्यानिक ठाउँमा।
स्याउला त कति धेरै रहेछ हौ। यो के भन्छ यसलाई?
त्यसलाई घुर्बिस भन्छ।
हँ?
घुर्बिस भन्छ।
घुर्बिस त होइन हौ।
के हो त्यो?
घुर्बिसा।
अँ, घुर्बिसा।
घुर्बिस भन्नुहुन्छ नि।
हो, मैले त्यस्तै सुनेको, त्यही भएर।
स्याउला त।
के को लागि काट्नुभएको मिज्यू यो?
मेरो सुँगुर छ, सुँगुर पालेपछि त्यसलाई अब त्यसले पछि पैसा दिन्छ, पैसा त्यति पक्रिनु भएन। कतिले चाहिँ अब हिलै हिलोमा राख्छन्, मलाई त्यस्तो मन पर्दैन। उसलाई पनि बस्न खाना राम्रो दिनु पर्यो, हो कि नै भन्नु त?
हो, ठिक हो, ठिक हो।
पालिसके पछाडि।
शनिबार शनिबार जहिले यसै गर्नुहुन्छ?
हजुर।
काम गर्नुहुन्छ है?
शनिबारमा त गरेर कहाँ हुन्छ त, हुँदैन नि।
अरू बेला नि पर्छ।
तपाईँ शनिबार भन्दै हुनुहुन्छ। अनि शनिबार आइतबार सुँगुर पालेपछि त्यो शनिबार पर्खिरह्यो भने त दिनदिनै गर्नुपर्छ।
हो।
सानो सानो बच्चा हुँदाखेरि त एक हप्तामा आउँदा नि हुन्छ, ठुलो भएपछि त एक दिनमा मैलो, एक दिनमा हिलो पार्छ क्या मिज्यू।
हो हो।
ल स्याउला त साथीहरू यस्तो धेरै भयो कि मारिदिनुहोस् है अब। अनि क्यामेरा राखिराख्नु अनि आउनु। डोकोमा जुम्मा पारेर भारी लाउँदैन तपाईँले। साह्रो अल्छी मान्नुभयो, साह्रो भिडियो भएर नि साह्रो अल्छी मान्नुभयो। ल त्यो क्यामेरा थन्काएर आउनु त, सबै जुमाउनु।
योवन सर कता जानु हो? स्यालले खाला है, स्यालले खाला। माथि सिस्नो टिप्न गएको मान्छे हराउनु भयो क्यारे। के रहेछ अरे? हो लु लिएर आउनुहोस्। ल साथीहरू, अब मिज्यूले स्याउला काट्नुभयो अनि योमन सरले सिस्नो टिप्नुभयो, म चाहिँ निङ्ग्रो टिप्दैछु। हेर्नुहोस् त यो निङ्ग्रो, यो स्पेसल निङ्ग्रो हो। यसलाई चाहिँ यसरी भाँच्नुपर्छ। हेर्नुहोस् त यो यहाँ यसरी निङ्ग्रो पाइन्छ, यो एकदम अर्ग्यानिक सब्जी। यहाँ पानी रहेछ, म उताबाट घुमेर जान्छु, त्यता निङ्ग्रै निङ्ग्रो छ।
निङ्ग्रै निङ्ग्रो छ। अब कसरी जाने?
म यताबाट गएर टिप्छु।
म साँच्ची कति धेरै रहेछ निङ्ग्रो त यहाँ त। ल आज यो चाहिँ मजाले लगेर भुटेर खाने हो। हेर्नु साथीहरू निङ्ग्रो
ल यतैभरि निङ्ग्रै निङ्ग्रो छ। यहाँ खाँचो छ कि झरियो भने त तलतिर।
लट्नु होला नि,
यो हेर्नुहोस् ल, यो खाने निङ्ग्रो नै हो। यो यस्तो स्पेसल छ, टक्क टक्क
कस्तो मिठो धुनमा है क्याराको यो जङ्गलमा।
हो नि। हेर्नुहोस् त यो आधा आधा सिस्नोले चिलिहाल्यो नि साथी हो। यो चाहिँ खानु हुँदैन फेरि, यो चाहिँ।
ओ my God, जुग्गाले खायो मिज्जू, जुग्गाले जुग्गाले।
ए जुगा पनि पाउँछ यहाँ, निङ्ग्रो पाउने ठाउँमा जुगा चाहिँ पाउँछ है साथीहरू। फेरि जुगाबाट डराउने मान्छेहरू चाहिँ नआउनु होला निङ्ग्रो टिप्नु।
निङ्ग्रो त एक साथ टिपिहाल्नु भने मिज्यू,
हो त, अझै छ नि माथितिर मिच्छु।
यत्तिको पनि हुन्छ हौ। यो पनि
यहाँ छ ए, लु हेर्नुहोस् त अझै छ यहाँ।
तिनजनाको काम भयो नि त होइन।
हो त,
मैले स्याउला काट्ने, तपाईँले निङ्ग्रो टिप्ने,
हो नि।
यो मन भाइ सुँगुरलाई चारो टिप्ने। आज चाहिँ मैले केटाहरूलाई काम लाएँ।
तर सबैभन्दा स्पेसल काम चाहिँ मेरो लाग्यो होला नि सबै दर्शकहरूलाई।
हुन चाहिँ हो नि, मान्छेहरूलाई यो निङ्ग्रो अहिले कति खान मन लाग्छ।
लु हेर्नुहोस् त यो,
आहा, देखाउनु देखाउनु।
ए
ओहो निङ्ग्रो।
वाउ, यो निङ्ग्रो
मेरो मिज्यूले फेरि निङ्ग्रोको बारे एउटा पोइम निकालिदिइहाल्नुहुन्छ फेरि। ल टिपेर झर्नु है, भारी पुगेछ त मिज्यू होइन।
हो त। म चाहिँ
अब छादुवा छैन, छादुवा छैन, मजाले खाँद्नु है। कसरी खाँद्नेले तपाईँको कला देखाइदिनु त।
मेरो कला देखाउँदैछु मैले यहाँ।
दाउरा जस्तो
यो हरेक किसिमले लगाउने, नत्र झरिहाल्छ फेरि भरे। बाटो टाढो छ, हामी लगभग 20-25 मिनटको बाटो आएको छौँ। अनि यहाँ खडियाएर तेर्स्याएर चारपट्टि घुमाएर
दाउरा दाउरा। तर यो एउटा उपाय भयो त मिज्यू, यो के भन्छ छादुवा ल्याएपछि त यस्तो तरिका,
हो त।
छादुवा ल्यायो अरे भने त छादुवा भइहाल्यो होइन।
मैले यहाँ इन्जिनियरिङ डिजाइन देखाउँदैछु तपाईँहरूलाई, यस्तो पनि गर्दा हुन्छ भनेर स्वीकार्नु होला सबैजनाले।
कहिलेकाहीँ छाँदुवा भएन भने यसो गर्नुहोस्, चारपट्टिबाट खाँद्नुहोस् पहिले, अनि त्यसपछि गाड्नुहोस्। अब जति पनि गाडिन्छ घाँसै त हो, अनि यसरी गाड्दा यो झर्दैन पनि, अनि एक भारी घाँस पनि जान्छ। घाँस स्याउला।
भारी पुगेछ त मिज्यू होइन?
हो त।
अब छाँदुवा छैन, छाँदुवा छैन मजाले खाँद्नु है। कसरी खाँद्नेले तपाईँको कला देखाइदिनु त।
मेरो कला देखाउँदैछु मैले यहाँ। यो
दाउरा जस्तो।
यो हरेक किसिमले लगाउने, नत्र झरिहाल्छ फेरि भरे। बाटो टाढो छ, हामी लगभग 20-25 मिनटको बाटो आएको छौँ। अनि यो छरियाएर तेर्स्याएर चारपट्टि घुमाएर।
दाउरा दाउरा। तर यो एउटा उपाय भयो त मिज्यू, यो के भन्छ छाँदुवा ल्याएपछि त्यस्तो तरिका।
हो त।
छाँदुवा ल्यायो अरे भने त छाँदुवा भइहाल्यो होइन?
मैले यहाँ इन्जिनियरिङ डिजाइन देखाउँदैछु तपाईँहरूलाई, यस्तो पनि गर्दा हुन्छ भनेर स्वीकार्नु होला सबैजनाले।
हो।
कहिलेकाहीँ छाँदुवा भएन भने यसो गर्नुहोस्, चारपट्टिबाट खाँद्नुहोस् पहिले, अनि त्यसपछि गाड्नुहोस्। अब जति पनि गाडिन्छ घाँसै त हो, अनि यसरी गाड्दा यो झर्दैन पनि, अनि एक भारी घाँस पनि जान्छ। घाँस स्याउला।
ल भारी भइसक्यो हाम्रो सिस्नो चाहिँ।
अर्कोपट्टि पनि छ, अर्को कुनामा।
भारी भइसक्यो है गाइजहरू, थेरापी पनि भइसक्यो यतातिर।
जुके थेरापी।
जुगे थेरापी भन्नुहुन्छ है यसलाई चाहिँ, जुगे थेरापी।
मिज्यूले चाहिँ भारी बोक्दै हुनुहुन्छ।
यस्तो रे कि यो हेर न, यो छादुवा बिना चाहिँ यसरी दाउरा जस्तो यसरी अगाडि यसरी राख्ने इन्जिनियरिङ स्टाइल रे।
इन्जिनियरिङ स्टाइलको भारी लगाइदिएको छु मैले है, हेर्नुहोस् त।
भारी भारी भारी।
अनि खोइ त मैले त मेरो लागि तरकारी पनि रेडी पारेँ, तपाईँहरूको लागि चाहिँ खै त।
अब ल रे,
ए यता
हामी पनि त्यति लाटो छैनौँ कि नि मिज्यू।
हो सुँगुरलाई यता चारो निङ्ग्रो
मैले एक मुठी निङ्ग्रो टिपेको छु, यो मान्छेले दुईवटा निङ्ग्रो ल्याएर ठुलो कुरा गरिदिनुहुन्छ साथीहरू, हेर्नु त।
ठुलो होइन, यहाँ हाम्रो अमृतै अमृत छ है, हेर्नु है तपाईँहरू।
मान्छे यो पनि यसो भन नि त, आफू आफू बाँच्नुपर्छ, मेरो लागि मैले बनाएँ भन्नु न।
मैले बनाएँ, म बाँचेँ, निङ्ग्रोसहित आएँ गाइजहरू।
ठिक छ है, ठिक छ ल साथीहरू, ल है गाइजहरू।
त्यो प्रकृतिले नै निःशुल्क उपहार दिएको है हामीलाई। फेरि यो कुनै पनि यहाँ हाम्रो लगानी छैन, इन्भेस्टमेन्ट छैन यहाँ हाम्रो। यहाँ चाहिँ
यहाँ छ हाम्रो कति यो मनले भनेको।
प्रकृतिले नै हामीलाई दिएको निङ्ग्राहरू छन्, यसलाई लगेर मजाले खानुपर्छ।
त्यहाँ छ हाम्रो, ल हाम्रो ब्यागहरू। फेल खाएको फिलिङ्स भयो होला यो मान्छेहरूलाई।
भएन भएन, किन भएन भन्दाखेरि नि मैले निकै चारोको लागि व्यवस्थापनतिर लागेँ नि त।
हामीले चाहिँ यो घाँस यो स्याउला व्यवस्थापनमा लागिनौ त।
अनि यो काँडासहितको यो चारोभन्दा स्याउलामा अलिकति डिस्काउन्ट हुनुपर्छ कि।
म चाहिँ कहाँभित्र छु? अब एउटा रोमान्टिक खेल हुन्छ साथीहरू, एकदम मजा रमाइलो है आउने, त्यसको लागि यस्तो तरमा हुन्छ।
डान्स हेर्नु है, डान्स।
यहाँ म चाहिँ
ल यो मान्छेहरूको डान्स
अब यहाँ हामी चाहिँ एउटा खेल खेल्छौँ, अस्ति पनि खेल खेल्छौँ, आजको रमाइलो खेल्छ है साथीहरू। ल हामीसँग टाइम हुँदैन के भिडियोहरू बनाउनु, अनि तपाईँहरूले भन्नुहुन्छ होला कतिखेर भिडियो बनाउनु, यस्तै टाइममा हामी भिडियो बनाउने हो। एकछिन काम गऱ्यो अनि अलिकति विश्राम हुने बित्तिकै हामी यसो रमाइलो इन्टरटेनको लागि भिडियो बनाइहाल्छौँ होइन।
हो
यो म
हो हो
कति साथीहरूले त तपाईँहरूले टाइमै छुट्याउनुहुन्छ कि भन्नुहुन्छ, हामीले टाइम कहिले छुट्याउँदैनौँ, एक्स्ट्रा टाइममा चाहिँ हामी जाँदैनौँ, केही काम गर्दैन, हामी चाहिँ रमाउँछौँ, खेल्छौँ, हाँस्छौँ होइन।
हो, हामी एउटा भनाइ पनि छ नि त, मान्छे जे काम गर्दैछ त्यहाँ मनोरञ्जन लिने हो।
हो
हामी यही काममा मनोरञ्जन लिइरहेको हुन्छौँ प्रायः है। तपाईँहरूले पनि यो कुरा चाहिँ आफ्नो
जुका यहाँ। अब साथीहरू हामी गेम खेल्छौँ है त। ल एउटा रोमान्टिक गेम थियो त, अब चाहिँ मिज्यू खेल ल खेल्ने हो।
खेल्ने।
पाँच पाँचवटा फिल्मको नाम भनौँ होइन, अनि पाँच पाँचवटा फिल्मको नाम भनौँ, अनि मैले पाँचचोटि उत्तर पाँचचोटि दिँदाखेरि चाहिँ भन्ने भने चाहिँ फेरि कान खोलेर सुन भनिदिने ल उत्तर। ल दर्रो कान चेप्ने नि फेरि यस्तरी ट्राई गर्नु त एकचोटि, मजाले यसो गर्नु, मजाले यस्तो यस्तो दुलोमा हात लगाएर चाहिँ सबैले यहाँ साथीहरू हेडफोन लगाएर खेल्छन्, हामी चाहिँ यहाँ यस्तो गर्दैन कि अर्ग्यानिक खेल।
ल म भने ल, यसो गर्ने एकचोटि निकाल्ने एकछिन, म भने ल अब है।
ए ल
ल ल मजाले दर्रो गर्नु, दर्रो मजाले छोप्ने, मजाले नसुन्ने। सुनेन नि? हाँ ल म भने ल है।
हजुर।
एउटा फिल्मको नाम के भन्नु भन्दाखेरि
बाबरी।
पापी मान्छे, पापी मान्छे।
भात पकाउने मान्छे फिल्म छ र।
दुईचोटि भइसक्यो, अब तिनचोटि। पापी मान्छे, मेरो मुख हेर्नु न, यो मुख पापी मान्छे।
पापी मान्छे।
मिलायो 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 मिलायो। ल तपाईँले भन्नु ल।
ल तपाईँको टर्न है, मैले मिलाएँ है त। हामी तिन भाइ।
भुइँ मान्छे,
गेस गर्नु, गेस गर्नु। हामी तिन भाइ।
भूकम्प भन्नु त मजाले भन्नु न।
हामी तिन भाइ।
आइमाई मान्छे,
तिनचोटि भयो है।
आइमाई मान्छे,
होइन, हामी तिन भाइ। यहाँ हेर्नु, यहाँ मलाई। हामी तिन भाइ।
हामी दाजुभाइ,
होइन, हामी तिन भाइ।
हामी साथीभाइ।
कतिचोटि भयो?
छचोटि भइसक्यो नि,
छचोटि भइसक्यो। तपाईँ फेलै, खोल्नु अब।
आया
हामी तिन भाइ भनेको कि
ए हामी अनि हामी साथीभाइ उसो थियो नि। तपाईँले त यो अलिक खरा गर्नु न त, म जस्तै तपाईँले सुनिरहनु भएको छ होला कि।
छैन, कहाँ सुन्छु, मैले गेस गरेको जस्तो।
ल ल बुझाउनु, ल बुझाउनु, ल बुझाउनु बुझाउनु है, बुझाउनु ल ल। सलाम छ मायालाई,
कसले चोर्यो मेरो मन?
सलाम छ मायालाई।
मायालाई, मायालाई चाहिँ सुने बुझेँ।
लास्टको चाहिँ त्यो अगाडिको दुईटा पार्ट अब।
मायालाई, मायालाई। फेरि भन्नु त एकचोटि।
सलाम छ मायालाई।
छल गर्यो मायाले।
होइन, दुईचोटि भइसक्यो। सलाम छ मायालाई।
सलाम छ मायालाई।
तपाईँले सुनिरहनु भएको छ कि?
सुनेको छैन, तपाईँको बोलीबाट सुनेको, थाहा भएको
ल निकाल्नु न, भइसक्यो। ल मेरो टर्न है। तपाईँले बा सुनिरहनु भएको छ?
छैन क्या।
ल यस्तो खरा गर्ने हो कि?
फोन
एकछिन भरे उठाउनु न।
भयो, भनौँ। ओके।
ओके,
अप्ठ्यारो खाले भन्नु पर्यो।
नेपाली फिल्मको नि, फेरि हिन्दीको नभन्नु है।
दर्पण छाया।
छाया,
दर्पण छाया।
छाया,
होइन, दर्पण छाया।
अर्पण, ए अर्पण शर्मा फिल्मको नाम पनि। नयाँ फिल्म कि पुरानो फिल्म?
पुरानो, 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 ओल्ड, पहिलेको।
फेरि भन्नु त,
दर्पण छाया।
बुझेन, फेरि भन्नु। मुख सुन्छु मजाले।
कतिचोटि भयो?
तिनचोटि।
दर्पण छाया।
छाया चाहिँ छाया हो नि, छाया त छाया हो। छाया के छ त लास्टमा? अगाडिको भन्नु त एकचोटि।
दर्पण,
अर्पण,
दर्पण,
ए दर्पण छाया।
पाँचचोटिमा मिलाउनु है।
आया यत्रो लामो दुईटा भयो नि। ल तपाईँको त मैले एउटा मिलाइनँ होइन?
पाँचवटा होइन?
रामायण सोध्नु।
लामो सोध्नु।
रामायण हौ रामायण।
रामायण रामायण।
आलुबारी।
क्यामेराम्यान पनि साथीहरू हाँस्छ है। रामायण।
गोर्खा पल्टन।
रामायण।
के हो त? फेरि भन्नु त।
रामायण।
रा वा ए न रामायण।
तपाईँले सुनिरहनु भएको छ हौ, म हारिसकेँ।
सुनेको छैन के तपाईँको बोलीबाट त्यो उसबाट यस्तो आउँछ।
ल ल ल ल।
रा वा भनेपछि त
मेरो टर्न होइन? तपाईँ नै जित्नुहुन्छ के हो?
भन्नु।
अन्त भन्नु।
नेपाली फिल्मको नाम के हो? आमा बुवा।
आमाको काख।
आमा बुवा।
बुवा आमा।
आमा बुवा। तिनचोटि भइसक्यो है ल।
हजुर।
आमा बुवा।
बिस्तारै भन्नु न त म जस्तो।
आमा बुवा।
बुवा चाहिँ बुवा हो नि, अगाडिको भन्नु त।
आमा।
फेरि भन्नु न, आएन।
आमा बुवा।
पुरानो फिल्म नयाँ?
पुरानो।
एकछिन, पुरानो कि नयाँ?
पुरानो।
पुरानो भन्नु त एकचोटि।
आमा बुवा।
सकिसक्यो, छचोटि भइसक्यो।
तर यस्तो भयो,
आमा
बुवा आमा भन्नुभयो तपाईँले, आमा बुवा।
ए उल्टो भनेछु। ल तपाईँको भन्नु। साह्रै मेरो कान दुख्यो।
कति कतिचोटि भयो?
तिनचोटि।
तिनचोटि भयो।
अब यो चारचोटि।
मै जित्नुपर्छ कि। Mister Don.
Miss Nepal.
होइन। Mister Don. Mister Don. Mister Don.
Miss चाहिँ हो। मिस फेरि भन्नु त।
Mister Don.
ड ड मिस्टर डन। वा।
चारचोटिमा जित्नुभयो।
तपाईँ एकचोटि उयो गर्नु भएन भने जितेँ मैले।
ल।
तपाईँलाई फैसला।
तपाईँलाई? ए तपाईँलाई।
होइन, सुन्नु है, फैसला।
झगडा। ए झगडा त फिल्मको नाम छैन।
फेरि यता यता हेर्नु, फैसला।